अभिवादन। विश्वका मजदुर किसानहरू एक हौं, विश्वका सबै मजदुर किसानहरू एक हौं, देशभक्त मजदुर किसानहरू एक हौं। साथीहरू, फेरि म एउटा नारा भन्न चाहन्छु, यहाँहरूले भन्नुहोला, महान मातृभूमि नेपाल जिन्दाबाद। धन्यवाद। मैले यति भनिसकेपछि केवल 5-7 मिनटभित्र यहाँहरूको यो महान कार्यक्रमलाई सोलिडारिटी, ऐक्यबद्धता व्यक्त गर्दै म यहाँहरू समक्ष बिदा हुनेछु। साथीहरू, यहाँ ट्याक्सी भरिभराउ छ। यतिखेर हामी यातायात व्यवस्था विभागको प्राङ्गण अगाडि सयौं हजारौं मजदुरहरू, देशभक्त व्यावसायिक मजदुरहरूको बीचमा उभिएर आफ्ना व्यावसायिक कुराहरू राख्नको निम्ति यहाँ जम्मा हुनुभएको छ र हामी प्रतिबद्धता व्यक्त गर्नको निम्ति यहाँ जम्मा भएका छौँ। केवल पुण्य गौतम मात्रै होइन, गाउँ गाउँ बस्ती बस्तीबाट हर कसैले तपाईहरूको यो जायज मागलाई ऐक्यबद्धता व्यक्त गर्न चुक्नु हुँदैन भन्ने मान्यता पनि म राखेँ। यही अगाडि देशको भाग्य विधाता ठानिएको बीआईसीसी छ, संविधान सभा छ, पहिला संविधान सभा अहिले संसद भवन छ। संसद भवनले पनि सुनोस्, कान खोलेर सुनोस्, मजदुर हाम्रो बुवा हुनुहुन्छ, मजदुर हाम्रो दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ। हरेक मजदुरले बाँच्न पाउनुपर्छ, रोजी रोटीको ग्यारेन्टी हुनुपर्छ, हरेक मजदुरको अधिकार स्थापित हुनुपर्छ। हामी के को लागि लड्यौं? मजदुर र किसानको निम्ति लडेका छौँ। त्यसकारण हामीले आधा घाँस खाएर भने पनि हरेक मजदुर, वास्तवमै हरेक विद्यार्थीको बुवा, दाजु, भाइ, दिदी, बहिनी भनेको मजदुर हुनुहुन्छ। त्यसकारण फेरि यातायात मजदुर भनेको त यति महत्त्वपूर्ण हुनुहुन्छ, तपाईहरू ट्याक्सी व्यवसायीहरू भनेको यति महत्त्वपूर्ण हुनुहुन्छ कि हाम्रो निम्ति माटोको भर ढुङ्गालाई, ढुङ्गाको भर माटोलाई भने जस्तो हाम्रो प्रत्येक श्वास श्वासमा तपाईहरू स्पन्दित हुनुहुन्छ। तपाईहरू बिना हामी ट्याक्सी चल्न सक्दैनौँ। आज हामी कहीँ जाँदाखेरि ट्याक्सीको खोजी गर्छौँ, तर ट्याक्सी कहाँ मिलायो, कहाँ छ ट्याक्सी, ट्याक्सी चलाउन पाउनुपर्छ भन्ने मान्यता म पनि सुस्पष्ट रूपमा कहाँ गएर राख्नुपर्छ, तपाईँहरूको बिचमा शिरमा कफन बाँधेर कहाँ कहाँ जानुपर्छ, हामी जान तयार छौँ। मलाई यतिखेर अमेरिकाका विश्व प्रसिद्ध राजनीतिज्ञ, कूटनीतिज्ञ, जसले अन चाइनादेखि वर्ल्ड अर्डर जस्तो विश्व प्रसिद्ध किताब लेखेका थिए, नोबेल पुरस्कार विजेता हेनरी किसिन्जरको एउटा भनाइ याद आउँछ। हेनरी किसिन्जर, हामी पीएचडी स्कलरहरूले अलिक बढी पढ्नुपर्छ इन्टरनेसनल रिलेसनको विषयमा। हेनरी किसिन्जरले भनेका थिए, एउटा पत्रकारले सोधेका थिए सीएनएन को हेनरी किसिन्जरलाई, जो अमेरिकी विदेश मन्त्री थिए, नोबेल पुरस्कार पाइसकेपछि तपाई जीवनमा सबभन्दा बढी आभारी को प्रति हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले बडो स्पष्टताका साथ मुसु मुसु हाँस्दै विनम्रतापूर्वक भन्नुभएको थियो, म सबैभन्दा बढी सम्मान मजदुरलाई गर्छु भन्नुभएको थियो।